चोरी मोबाइल कसले लिने भन्ने विषयमा दुई समूहबीच विवाद हुँदा चाबहिलमा युवकको हत्या भएको खुलेको छ। काठमाडौँ महानगरपालिका 7 स्थित चाबहिलको कुमारी गालमा आइतबार बिहान दुई समूहबीचको झडप हुँदा 23 वर्षीय अमृत भनिने सङ्घर्ष कार्कीको हत्या भएको थियो। एउटा समूहले मोबाइल चोरेको, अर्को समूहले देखेको र त्यही मोबाइल लिने विषयमा झडप हुँदा युवकको ज्यान गएको प्रहरीले जनाएको छ।
टिकटिके मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ र जुन व्यक्ति चाहिँ त्यसमा संलग्न भएको छ, जुन व्यक्ति चाहिँ एउटा युनिक, जुन व्यक्ति चाहिँ एउटा संलग्न भएको छ, त्यो व्यक्ति पाँच पटक त्यही प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारमा समातिएको र अर्को एउटा व्यक्ति चाहिँ चोरीको मुद्दामा चाहिँ दुईवटा मुद्दामा चाहिँ संलग्न भएको देखिन्छ हाम्रो रेकर्ड सिस्टमबाट पनि।
घटनामा संलग्न न्युतु शेर्पा, क्षितिज कार्की र विशाल तामाङ पक्राउ परेका छन् भने एकजना फरारको खोजी भइरहेको छ। त्यस्तै प्रहरीले काठमाडौँको डल्लुमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ।
सामानहरूमध्ये सुनको नेकलेस, सिक्री, औँठी, त्यसपछि विभिन्न किसिमका सुनका ढिका, तिलहरी, कल्ली, झुम्का लगायत मङ्गलसूत्र र विभिन्न लगभग 23 लाख भन्दा बढीको आइटमहरू चाहिँ यसमा चाहिँ उहाँले क्लेम गर्नुभएको अवस्था थियो।
पक्राउ पर्नेमा वर्ष 41 का नरेन्द्र देउला रहेका छन्। देउलाबाट करिब 11,23,000 बराबरको सुनका सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित दुईवटा घर भाडामा लिएको र क्रिप्टोकरेन्सी सञ्चालन गरेको घटनामा 23 जना भारतीय नागरिक पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार 3 अर्ब 13 करोड भन्दा बढी रकम बराबरको सट्टाबाजी भएको देखिएको प्रहरीको भनाइ छ। माघ 15 गतेदेखि अहिलेसम्म 3379 फरार प्रतिवादीलाई पक्राउ गरी कानुनको दायरामा ल्याएको प्रहरीको भनाइ छ।